आकस्मिक दुर्घटना भएर आउने सङ्ख्या 233 जना, विष सेवन गरेर आउने जम्मा सङ्ख्या 122 जना रहेको छ। यस अस्पतालको बिरामीहरूलाई उपलब्ध रहेको छुट सेवातर्फ अस्पतालमा आजीवन सदस्य लगायत एका घरभित्रका सम्पूर्ण सदस्यहरूलाई औषधि बाहेक 30% छुट, 68 वर्षमाथिका ज्येष्ठ नागरिकहरूलाई औषधि बाहेक 30% छुट, 68 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूका लागि हरेक महिना तेस्रो शनिबार निशुल्क सुगर जाँच सेवा प्रदान गर्दै आइरहेका छौँ। स्थानीय निकायबाट सिफारिस भई आएका आर्थिक रूपमा कमजोर, असहाय, शारीरिक अपाङ्गता भएका बिरामीहरूलाई औषधि बाहेक 30% छुट व्यवस्था गरिएको छ। अस्पताललाई 1500 अस्पतालबाट 2500 को स्तर उन्नति गरिनुपर्ने। स्थानीय तह बर्दघाट नगरपालिका, सरल गाउँपालिका, प्रतापपुर गाउँपालिका, सुस्ता गाउँपालिका, विनय त्रिवेणी वार्ड नम्बर 6 र 7सँग विशेषज्ञ सेवा, डायलिसिस सेवा सञ्चालन एवं अन्य उपकरण अनुदानका लागि पहल गरिनुपर्ने। डायलिसिस सेवा, शल्यक्रिया सहितको प्रसुति सेवा, आँखा उपचार सेवा, सिआर मेसिन, डिआर सिस्टमको एक्सरे मेसिन, भिडियो एक्सरे मेसिन अनुदानका लागि स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारसँग आवश्यक समन्वय गरिनेछ। अस्पतालमा सोलर सिस्टम खराब रहेको ब्याट्रीलाई वैकल्पिक ऊर्जा तथा प्रबन्धन केन्द्रसँग समन्वय गरी ऊर्जा जडान गरिनेछ। निर्माण सम्पन्न भई हालसम्म सञ्चालन आउन नसकेको परिवेशविदलाई सरकारहरूसँग सहयोगमा यस आर्थिक वर्षबाट सञ्चालन गरिनेछ। अस्पताल कम्पाउन्ड वाल अति आवश्यक भएको हुँदा कम्पाउन्ड वाल पहल गरिनुपर्नेछ। सुविधा सम्पन्न फार्मेसी र ल्याबको व्यवस्थापन गरिनेछ। निर्माणाधीन अवस्थामा रहेको शवगृह यस आर्थिक वर्षमा सम्पन्न गरी सञ्चालन ल्याउने व्यवस्था मिलाइन्छ। कृत्रिम हातखुट्टा सेवा विस्तार गरिनेछ। अस्पतालको सेवा सबै विभागहरूमा सूचना प्रविधिको पहुँच बढाई अस्पतालमा डिजिटल प्रविधि मैत्री बनाउनका लागि दाती निकायहरूसँग सहयोग व्यवस्थापन गरिन्छ। आकस्मिक कक्ष र वार्ड कक्षमा अक्सिजन पाइप र पाइपलाइन र सक्सन पाइपको जोडी सेवा विस्तार गरिनेछ। 2082 भाद्र महिनामा सम्बन्धित पक्षहरूको सहकार्यमा अस्पतालको 3 वर्ष रणनीतिक योजना निर्माण गरिनेछ। सामुदायिक अस्पताल एवं अन्य अस्पताललाई निरन्तर भेटघाट, अस्पतालको अवलोकन, भ्रमण र अनुभवको आदान प्रदान गरिन्छ। प्राविधिक कर्मचारी, प्रशासनिक कर्मचारीले आवश्यक तालिमको व्यवस्थापन गरिनेछ। प्राविधिक शिक्षा यसै अस्पतालबाट अध्ययन गराउन सम्भावना अध्ययन गरी प्रक्रिया अगाडि बढाइनेछ। अस्पताललाई सहकारीकरण, सरकारीकरण गर्न सबै पक्षसँग सरसल्लाह गरी विशेष पहल गरिनेछ। विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरी विभिन्न ठाउँमा विशेषज्ञ टोलीको साथ व्यापक स्वास्थ्य शिविरलाई व्यवस्थापन गरिनेछ। साथै।
पुरानो बक्यौताहरूलाई तिर्ने गरी पनि बजेटमा व्यवस्था गरेको छु। हरेक साल चाहिँ 4 लाख 10 लाख हामी तिर्दै जाने, आफ्नो खुट्टामा उभिएर फेरि पुरानो बक्यौतालाई तिर्दै जाने चाहिँ यस आय व्ययमा चाहिँ मैले चाहिँ समावेश गरेको छु, जुन चाहिँ लास्ट पानामा रहेको छ 81-82 को अनुमानित आय व्ययको विवरण।
लेखा फाँटमा कार्यरत कर्मचारीलाई लेखा सम्बन्धी कार्यमा दत्तचित्त भई काम गर्न नपाउनु अर्थात् अन्य फाँटहरूको समेत जिम्मेवारी वहन गरेकोले लेखा राख्ने कार्यमा पारदर्शिता साथ नहुनु, कार्य समितिका पदाधिकारीहरू, ज्यूहरू तथा कर्मचारीहरू जिम्मा रहेको दैनिक तथा भ्रमण खर्च पेशकी नियमानुसार समयमा खर्च नहुनु, प्रशासनिक एवं चिकित्सीय सेवामा काम गर्ने कर्मचारीहरूको तलब तथा अन्य सुविधा समयमा उपलब्ध गराउन नसक्नु र सल्लाह सुझावमा लेखा सुपरिवेक्षण समितिको तर्फबाट अस्पतालको समृद्धि तथा आर्थिक उन्नतिका साथै कुशल सञ्चालनार्थ आर्थिक पारदर्शिता अपनाउनका लागि तफसिल बमोजिमको बुँदागत रूपमा सल्लाह सुझावहरू निर्देशित गरिएको छ। दैनिक आर्थिक कारोबारलाई नगदीबाट निरुत्साहित गरी ब्याङ्कद्वारा भुक्तानी दिने परिपाटी मिलाउने, प्रत्येक दिनको लेखा कारोबारलाई दैनिक श्रेष्ठता कायम गरी नगद आम्दानी ब्याङ्क दाखिला गर्ने व्यवस्था मिलाउने, आर्थिक स्रोत सङ्कलनको मुख्य रूपमा रहेको डिस्पेन्सरीमा उठ्ती नगदी रकम सोही दिन वा सोको भोलिपल्ट नै ब्याङ्क दाखिला गर्ने, औषधि खरिद गर्नु अघि आवश्यक औषधि एवं अन्य सामग्री तथा मसलन्द सामान खरिद गर्दा माग फारम स्वीकृत गराएर मात्र खरिद गरी दाखिला तथा दाखिला साथ स्वीकृति बजेटको परिधिभित्र खर्च गर्नुहुने, प्रशासनिक तथा प्राविधिक कर्मचारीहरूको तलब तथा अन्य सुविधाहरू प्रत्येक महिनाभित्र नियमअनुसार खर्च लेख्न मिल्ने गरी भुक्तानी प्रक्रिया मिलाउने हुने, एम्बुलेन्स सेवामा खर्च गरिने नगदी रसिदको रसिद नियन्त्रण श्रेष्ठ अभिलेख राख्नुहुने, एम्बुलेन्स सेवामा हुने इन्धन खर्च बिलसँगै लगबुक प्रमाणित गरी राख्नुका साथै मर्मत खर्च पूर्व स्वीकृति गरेर मात्र लागत इस्टिमेट अनुसार भुक्तानी दिने व्यवस्था मिलाउँदै सोझै खर्च गरी एम्बुलेन्स सेवाबाट हुने आम्दानीबाट मिलान गर्दै आएको परिपाटीलाई निरुत्साहित गर्नुपर्ने। जमेना गृहद्वारा गरिने खर्च अनियन्त्रित रूपमा भएको पाइएकोले बिल भरपाई कार्यालयबाट प्रमाणित गरी टोकन व्यवस्था नभएको, बिल भरपाईमा सही छाप समेत नभएको पाइएकोले त्यसलाई सुधार गर्दै जानुहुन। अति आवश्यक भन्दा बाहेकका ब्याङ्क खाताहरू जुन निष्क्रिय छन् ती खाताहरू बन्द गर्नुहुन सुझाव दिइन्छ। आय व्यय अभिलेख छुट्टा छुट्टै राख्नुका साथै लेखा सफ्टवेयरमा केही सुधार गर्नुपर्ने देखिन्छ। उपरोक्त बाहेक आर्थिक कारोबार गर्दा सोही सराहनीय कार्य केही सराहनीय कार्य गरेको भएको पाइएको छ, जुन यस प्रकार रहेको छ। आय व्यय आदि नियमित गर्नुपर्ने बेरुजी बाहेक अन्य कुनै आर्थिक हिनामिना वा अनियमितता पाइएन। लेखा श्रेष्ठता दोहोरो लेखा प्रणाली अनुसार राखिएको पाइयो। लेखा कारोबार सफ्टवेयर प्रणालीबाट नै गरिएको पाइयो। आन्तरिक लेखा परीक्षण पश्चात अन्तिम लेखा परीक्षण स्वीकृत मान्यता प्राप्त संस्था वा व्यक्तिहरूबाट भए गरेको र कार्य समितिद्वारा स्वीकृत गरेको पाइयो। वार्षिक आर्थिक हिसाब किताब हेर्दा आर्थिक वर्ष 80-81 मा निम्नअनुसार आर्थिक कारोबार भए गरेको पाइएको छ। यो वार्षिक बासला चाहिँ यस प्रकार।
यो अस्पताललाई नगर अस्पताल बनाउन पनि सकिएन, यो सहिद स्मृति अस्पताललाई यसरी नै सुचारू गर्न पनि सकिएन। यसमा सञ्चालन खर्चमा हामीलाई धेरै समस्या रहेको छ। पूर्व 3-4 वर्ष पहिला हामीलाई चाहिँ कोभिड अस्पतालको रूपमा विकास गरौँ भनेर पनि स्थानीय सरकारबाट एउटा म त्यति बेला सदस्य भएको बेलामा हामीलाई अनुरोध गर्नुभएको थियो। तर त्यो कोभिडको बेलामा हामीले अरू बिरामीलाई समस्या हुन्छ कि भनेर त्यति बेला हामीले सपोर्ट सहयोग गर्न सकेनौँ। कता कता अहिले खड्किरहेछ कि त्यो अस्पताललाई त्यति बेला हामीले कोभिड अस्पतालको रूपमा दिन पाएको भए सायद हामी कहीँ न कहीँ सरकारी अस्पतालसँग सरकारीसँग हामी जोडिन सक्थ्यौँ कि जस्तो मेरो यसमा यो व्यक्तिगत मेरो अनुभव रहेको छ। र अहिले नयाँ टिमहरू नयाँ जोसका साथ आउनु भएको छ। अहिले भर्खरै मृगौला हेमोडायलिसिसको रूपमा हामी अगाडि बढेका छौँ। यसको नेतृत्व बर्दघाट नगरपालिकाको नगर प्रमुखज्यू उपप्रमुखज्यूले नेतृत्व गरिरहनु भएको छ। यसमा सङ्घीय मान्यहरूको पनि सहयोग रहेको छ। यो अस्पताल एउटा विशेष अस्पतालको रूपमा अगाडि बढ्ने चाहिँ हामीले महसुस गरेका छौँ। योजनामा अथवा सरकारी काममा अथवा यसको सञ्चालन खर्च कहीँ न कहीँ सरकारले बिहोर्न पर्छ, नत्र यो सरकारी सेवाबाट यसलाई वञ्चित गरियो र सरकारी रकमबाट यसलाई वञ्चित गरियो। सञ्चालन खर्चमा बर्दघाट नगरपालिका लगायत नगरपालिकाहरूले अरू जोडिएका पालिकाहरूले पनि यसमा सहयोग गर्नुपर्छ। यसमा सञ्चालन खर्च यसको मुख्य विषय हो। अघिल्लो पटक पनि हामी समितिमा रहँदा यसका बिल्डिङहरू इन्फ्रास्ट्रक्चर बनाउने कुरामा समस्या छैन, राज्यले चाहिँ बिल्डिङ बनाउन जति पनि पैसा दिँदो रहेछ, तर यो सञ्चालन खर्च हामीलाई समस्या भएको छ। यो मैले किन दोहोऱ्याइरहेको छु भने मैले यो बिहोरेको अनुभव हो। एउटा निजी क्लिनिकमा भन्दा पनि कम बिरामी यो अस्पतालमा अहिले हामीले देखिरहेका छौँ। अहिले यो थोरै हेमोडायलिसिसको पछि योजनापछि थोरै बिरामीहरूको सङ्ख्या बढेको पनि मैले महसुस गरेको छु। र आफू पनि म स्वास्थ्यकर्मी पनि भएको हुनाले यो अस्पताललाई बेला बेलामा बाहिरबाट हेर्दा समितिमा रहेर अथवा नरहेर पनि यो अस्पताललाई मैले हेर्ने मौका पनि पाएको छु। सञ्चालनमा साह्रै अप्ठ्यारो परेको मैले महसुस गरेको छु। मन्तव्यमा आलोचना गर्ने पनि होइन र म यो 7 वर्ष यो समितिमा रहेर गरेर भुलवश गरेका कुराहरूलाई पनि म आत्मआलोचित हुँदै यो अस्पतालमा अलिकति प्रशासनिक चाहिँ सुधारको खाँचो चाहिँ मैले देखेको छु। यो अहिले अस्पताल सकारात्मक विषयवस्तुमा अगाडि बढिरहेको छ। यसको निम्ति यहाँहरूलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु। र एउटा बिरामी र डाक्टरको बिचको एउटा सम्बन्ध हुन्छ, त्यो सम्बन्ध यो अस्पतालमा अलिकति सुरुबाट नै कमजोर देखिएको छ। एउटा बिरामी आउनुहुन्छ, डाक्टरको सुरक्षा छैन, राति बिरामी आउनुहुन्छ, बिरामीले डाक्टरलाई हप्काएर उपचार गर्ने, अलिकति त्यो गतिविधिहरू गर्ने, उच्छृङ्खल गतिविधिहरू गर्ने यो सुरुबाटै भएको छ। हुन त हामीले प्रहरी चौकी पनि राख्ने भनेर एउटा निर्णय गरेर अगाडि गेट लिएर बिल्डिङ पनि बनाइसकेका छौँ। त्यो कुरो कहाँसम्म पुगेको छ, त्यसको लागि स्थानीय सरकार।
मन्त्रीज्यू लगायत निवर्तमान सांसद, वर्तमान मेयर साहब लगायत मञ्चासीन सम्पूर्ण नेतागणहरूलाई मैले एउटा मञ्चबाट नगर अस्पतालको प्रस्ताव सहिद स्मृति हस्पिटललाई प्रस्ताव गर्दा केही साथीहरू अनावश्यक तरिकाले बम्किनुभयो। म एउटा सामाजिक प्राणी र राजनीतिक प्राणीको हैसियतले कुनै पनि विषय, कुनै पनि सामाजिक एजेन्डा छलफल हुन जरुरी छ। आवश्यक छलफल बन्नुपर्छ। वैचारिक बहसले विजय गर्ने हो, विजय गरेको स्थान नगर हस्पिटल घोषणा हुने हो। विचारको प्रस्फुटन हुने कुरालाई, विचारको व्यक्ततालाई नै अनावश्यक भ्रमित बनाउने कार्यहरू विभिन्न सामाजिक सञ्जालहरूमा भए। केही जनप्रतिनिधि साथीहरू त आक्रामक रूपले मञ्चमा प्रस्तुत हुनुभयो। बधाई छ यहाँलाई। आम जनताको निम्ति, आम जनताले सर्वसुलभ सेवा पाउनको निम्ति एउटा दलको नेताले बोलेको कुरालाई विचारमा लगेर, बहसमा लगेर, छलफलमा लगेर सेवा कसरी दिन सकिन्छ त? वडा नम्बर 13 को मदनपुरा, वडा नम्बर 15 को नौडिया, वडा नम्बर 16 को सिद्धनगर, वडा नम्बर 2 को पटुकेका जनताले स्वास्थ्य सेवा कसरी प्राप्त गर्ने हो त्यसको कार्ययोजना बनाउन जरुरी छ। यसरी विगतको वर्षले यो वर्षलाई आर्थिक व्यय छोडेर जाँदा 72,88,615 रुपियाँ हामी ऋणमा छौँ है भन्ने कुरा अध्यक्षज्यूले वाचन गरेको प्रतिवेदनले बताउँछ। अब हामीले यो आबमा सङ्घीय सरकार, स्थानीय सरकारको पूर्ण सक्रियतामा यो संस्थाले डायलिसिस सेवा, हेमोडायलिसिस सेवा सञ्चालन गर्न लागेका छौँ। यो अत्यन्त सराहनीय छ। मृगौला पीडित बिरामीहरूका निम्ति अत्यन्त सराहनीय कार्य छ। जुन किसिमले हामीले यो भैलो खेलेर आर्थिक सङ्कलन गरिरहेका छौँ, त्यो आर्थिक सङ्कलन यता डायलिसिसतर्फ रहन्छ भने साँच्चै नै यहाँ आउने बिरामी, अरू अन्य विभिन्न शीर्षकका बिरामीहरूको हस्पिटलले दिने सेवा सुविधातर्फ साँच्चै नै अब एकदमै घनीभूत रूपमा सोच्नुपर्ने बेला आएको छ। मैले नगर हस्पिटलको प्रस्ताव गरेँ। नगर हस्पिटल बनाउन यदि सकिँदैन भने लुम्बिनी प्रदेश सरकारको प्रादेशिक हस्पिटलको सेवा केन्द्र दिनको निम्ति आज यही मञ्चमा स्वास्थ्य मन्त्री उपस्थित हुने कार्यक्रमका कुराहरू पनि सुनेको थिएँ। वर्तमान अवस्थामा सन्तु वन तथा वातावरण मन्त्री आदरणीय नेता सन्तु दाईलाई प्राप्त गरेका छौँ। यो बल हो, यो तागत हो। प्रादेशिक सरकारसित लड्नको निम्ति पहिलो खुड्किला भनेको स्थानीय सरकार हो। स्थानीय सरकारले नै निवेदन गर्ने हो, सहिद स्मृति सामुदायिक हस्पिटललाई प्रादेशिक हस्पिटल बनाउन पर्यो, सेवा केन्द्रको रूपमा विकास गर्न पर्यो, त्यहाँका जनताले सेवा पाएनन् भनेर निवेदनकर्ता यो हस्पिटल होला, सिफारिसकर्ता स्थानीय सरकार रहन्छ। हामीले सङ्घीय सरकार साथै यही पृथ्वीचन्द्र हस्पिटलको सेवा केन्द्रको रूपमा विस्तार गर्यौँ भने पनि यहाँका जनताले सेवा पाउने, साँच्चै नै सेवा भावले साँच्चै नै सही सर्वसुलभ सेवा सहिद स्मृति हस्पिटलमा प्राप्त गर्न सकिन्छ भन्ने भावना आम जनतामा विश्वसनीयता बढाउँदै जानुपर्ने कुराहरू रहेको छ। आगामी योजनाहरूको पहिलो नम्बरमा भनिएको छ, एक नम्बर बुँदामा भनिएको छ 25 शैय्याको हस्पिटल बनाउने विषयको कुरा छ। हालसम्म 15 शैय्याको हस्पिटलको रूपमा यो स्थापित छ भने अब हामीले 25 शैय्याको बनाउँदै गर्दा त्यो 72,88,615 रुपियाँको त्यो व्यवस्थापन त्यसलाई कसरी तिरेर अगाडि बढेर अब हामी 25 शैय्याको बनाउँदै गर्दा प्राविधिकदेखि एज ए होल कर्मचारी व्यवस्थापन यो सबै संरचनाहरूमा थप लगानी गर्नुपर्ने हुनाले संस्था अझै ऋणमा जाने हो कि भन्ने कुरा व्यक्त गर्न चाहे। अर्को कुरा 16औं नम्बरमा लेखिएको छ, यो संस्था सरकारीकरण गर्नको निम्ति व्यापक छलफल गरेर अगाडि बढाइनेछ भनेर लेखिएको छ। यो उपर यो बुँदामा तपाईँ हामी यो हस्पिटलका सम्पूर्ण आजीवन सदस्यज्यूहरू, राजनीतिक दलहरू, अग्रज नेतागणहरू सबैको एउटै मत ऐक्यबद्धता सहित आगामी यो संस्थाको साधारण सभा मनाउँदै गर्दा कुन निकायले यो हस्पिटललाई अपनत्व गरेको हो, त्यो अपनत्वको आधारमै हाम्रो वार्षिक साधारण सभा सम्पन्न गर्ने हामी सबैमा उत्प्रेरणा जागोस्।
सेवाको पहुँचभित्र, सहज पहुँचभित्र ल्याउनु पर्ने उद्देश्य थियो। त्यो उद्देश्य पुरा गर्न अहिले पनि हामी सकिरहेका छैनौँ। यहाँ हामीले 42 जना 45 जना चाहिँ हामीले प्राविधिक तथा प्रशासनिक कर्मचारीको भार बेहोर्नु परेको छ एकातिर भने, र हामीले साँच्चीकै 10 जना बिमारीहरूको मन जित्न सकिरहेका छैनौँ। जो आउनुभएको छ
फेरि पनि अर्कोचोटि आउने परिस्थिति सिर्जना हुन सकेन। त्यसैले हामी गम्भीर कहाँ हुनुपर्छ भने पहिला यसको सेवाको स्तर उन्नति, विशेषज्ञ सेवाका कुरा, यहाँ आउने प्राविधिक र प्रशासनिक कर्मचारीले जनतासँग जनसमुदायसँग प्रस्तुति हुने कुरा, किन भन्दा यो समिति कमिटी बेसबाट सञ्चालित अस्पताल स्थापित अस्पताल भएको कारणबाट पनि हामीले त्यो रेस्पोन्स गर्नै पर्ने हुन्छ र उहाँहरू यहाँ पसालेर बिरामीहरू यहाँ पसाल्ने वातावरण बनाएर फलोअप भएको भएन हेरेर हामीले बिरामी कहाँ रिफर गरेका छौँ, उसको अवस्था के भयो, मैले एनालाइसिस गरेको कुरा के हो त, यहाँको प्राविधिक तथा समितिले चाहिँ यसलाई हेर्ने कि नहेर्ने हेरेर अगाडि जानुपर्छ। त्यो समग्र त्यसलाई मिलाउने भनेको यहाँको कार्य समिति, यहाँको राजनीतिक पार्टीहरू, यहाँका बौद्धिक समुदायका चाहिँ एउटा अग्रज नेतृत्वहरू जसले समाजसेवाको निम्ति भूमिका निर्वाह गर्ने भन्नुभएको छ, उहाँहरूको त्यो भूमिका हुनुपर्छ। र हामीले वातावरण मिलाइदियौँ भने स्वाभाविक रूपले प्राविधिक तथा प्रशासनिक कर्मचारीले यसलाई तपाईँको यसको भविष्य देखेर अगाडि जाने वातावरण सिर्जना हुन सक्छ।
व्यवस्थापन गर्न गाह्रो भयो, आर्थिक स्रोत भएन, हामीलाई एउटा बाध्य पर्यो। यहाँ बर्थिङ सेन्टरमा दुईजना स्टाफ नर्स दिएका थियौँ। महालेखाले सामुदायिक अस्पतालमा दिएकोलाई असुल गर भनेर लेखिदियो। त्यस कारणले साथीहरूलाई बोलायौँ, हामीले बाध्य भएर त्यो कर्मचारी पनि तान्न पर्यो। त्यो हाम्रो रहर र हामीलाई चाहिएर थिएन, त्यस कारणले त्यो बाध्यतावश तान्नु पर्यो। यसको व्यवस्थापन अर्को ढङ्गले गर्छौँ है साथीहरू भनेर उहाँहरूलाई आश्वस्त बनायौँ। त्यसपछि मलाई लाग्छ वैशाखको पहिलो हप्तादेखि म यो अस्पतालमा प्रवेश गरेँ। यो अस्पतालमा म 13औं साधारण सभामा आएर केही कुराहरू सुझाव सल्लाह राखेर गएको थिएँ। समिति बनाउने चर्चा परिचर्चा थियो अधिवेशनको। साथीहरूलाई भनेमा शम्भुलाल श्रेष्ठ केही होइन, नगर प्रमुख यहाँहरूले दिएको जिम्मेवारी हो। मेरो खाँचो पर्यो भने यसलाई सर्वसम्मत गरेर सबै पक्षलाई मिलाएर लानको लागि यहाँहरूले सम्झिनुहोला, नत्र सर्वसम्मत गरेर अगाडि बढ्नुहोला भने यहाँहरूलाई धन्यवाद छ। भागभन्डा गरेर सर्वसम्मत गर्नुभयो। यहाँ इच्छा शक्ति भएको यो अस्पताललाई मैले सेवा गर्छु, यो गर्न सक्छु भन्ने हिसाबले होइन, राजनीतिक भागभन्डा गरेर स्वास्थ्य क्षेत्र चल्दैन साथीहरू। शिक्षा र स्वास्थ्य क्षेत्रमा इच्छा शक्ति भएका मान्छेलाई, योजना भएका मान्छेलाई, दीर्घकालीन सोच भएको मान्छेलाई राख्नुपर्छ। म वैशाखको पहिलो हप्तादेखि यहाँ प्रवेश हुँदै गर्दा अहिलेसम्म 21 जना कति समितिका साथीहरू हुनुहुन्छ भनेर अहिले नाम पढेँ, कहिल्यै त्यो उहाँहरूको अनुहार देख्न पाइनँ एकैचोटि। यो प्राङ्गण हेर्ने लायकको थिएन प्रवेश हुँदै गर्दा। त्यस कारणले धुलीखेल अस्पतालबाट हामीले डायलिसिस मेसिन प्राप्त गर्दै गर्दा त्यहाँ सङ्घीय सरकार हाम्रो स्वास्थ्य मन्त्रीजीको अत्यन्तै समन्वयकारी भूमिका, माननीय विनोद चौधरीको अत्यन्तै समझदार र सक्रिय भूमिका र नगरपालिका निरन्तर लाग्यो र अस्पतालका साथीहरू अध्यक्षजी निरन्तर लाग्नुभयो र हामीले त्यो प्राप्त गर्यौँ। त्यो ल्याउँदै गर्दा धुलीखेल अस्पतालका निर्देशकहरूलाई हामीले निमन्त्रणा गर्यौँ र यहाँ अलिकति हेर्ने लायकको वातावरण बनाउनु पर्यो, सफा सुग्घर बनाउनु पर्यो। अध्यक्षजी तपाईँको समिति पनि बोलाउनुहोस्, मैले कार्यदलकालाई बोलाउँछु, सङ्घ संस्थाहरूलाई पनि सहभागी गरौँ भनेर भन्दा हामी 100-200 भयौँ। मैले सशस्त्र प्रहरीहरूलाई बोलाएँ, पुलिस अरू प्रहरी बोलाएँ, कर्मचारी साथीहरू, तर समितिका साथीहरू 4-5 जनाको भन्दा अनुहार देखिएन। अरू साथीहरूलाई मौका दिनुहोस्, मेरो विनम्र अनुरोध छ। त्यसकारण आज एउटा महाअभियान चलाइएको छ। अगाडिको क्यान्टिनलाई व्यवस्थापन गर्न यहाँहरूले देखिरहनु भएको छ, साथीहरू अहोरात्र लाग्नु भएको छ। कुनै कुराहरू नियममा, कुनै कुराहरू विनियममा पनि गर्नुपर्ने हुन्छ। अस्ति भर्खर यहाँ चाहियो माटो खोलाबाट ल्याउनु पर्नेछ। तपाईँको त्यहाँ हामीले नियमबद्ध रूपमा जाँदा धेरै प्रोसेस अगाडि बढ्नुपर्छ। म आफू आएर उभिएर नगर प्रहरी ल्याएर माटो ल्याइयो, त्यो कानुनबद्ध थिएन।
तर व्यवहारमा हामीलाई अत्यन्तै आवश्यक पर्यो र तपाईँ हाम्रो अगाडि देखिएको छ। रात दिन साथीहरू खट्नु भएको छ। मेरो कार्यदलका मेरा साथीहरूलाई म अत्यन्तै धन्यवाद दिन चाहन्छु। मैले भनेको छु त्यो रकमबाट एक कप चिया, त्यो रकम कुनै कसैले रियाल चुहाउने चाहिँ गर्न दिने छैन। एक कप चिया खानुभएको छैन, जसको घर जान्छौँ तिनै साथीहरूले चिया खुवाउनु भएको छ। यदि पालो पर्यो भने हामी 17जना साथीहरू छौँ, 13-14जना सक्रिय रूपमा हुनुहुन्छ। उहाँहरू पालैसित आफ्नो गोजीबाट निकालेर चिया खाने गर्नुभएको छ। घाम भन्नुभएको छैन, भोक भन्नुभएको छैन, त्यसरी साथीहरू लाग्नुभएको छ। आज 1 नम्बरदेखि 15वटा वार्डसम्म हाम्रो अभियानले सुरुवात पाएको छ। तर यो वार्डमा, यही अस्पताल भएको वार्डमा अहिलेसम्म आधिकारिक रूपमा यो अभियानले सञ्चालन पाएको छैन। अन्त्य त होइन, हामी सबैमा सुरुवात गरिरहेका छौँ। आज हिजो मात्र एउटा संस्थाले अब धेरै सङ्घ संस्थालाई ढोका खोलिदिएको छ। 1,51,000 रुपियाँ चिसापानी वन उपभोक्ता समितिले एउटा आफ्नो सामाजिक उत्तरदायित्वभित्रको त्यो खुला दिलले उहाँहरूले शिक्षामा, स्वास्थ्यमा, भौतिक निर्माणमा, सुरक्षाको लागि धेरै ठाउँमा सहयोग गर्नुभएको छ र हामीलाई बोलाएर 1,51,000।
अस्पताल जहाँसुकै होस्, अस्पताललाई सेन्टर चाहिन्छ भन्ने कुरो हुँदैन। त्यहाँ सेवा दिने मान्छेहरू कतिको सेवा दिन्छन्, कुन स्तरको सेवा दिने मान्छेहरू छन्, डाक्टरहरू छन्, त्यसको आधारमा चल्ने हो। यो अत्यन्तै संवेदनशील ठाउँ हो, यो मान्छेको प्राण बचाउने हो। त्यो भएर यसलाई हामीले बडा गम्भीरतापूर्वक सोचेर सम्झेर हामीले रोपेको बिरुवा, हामीले स्थापना गरेको यो अस्पताल अब हामीमाथि अझै जिम्मेवार थपिएको छ है। किनभने प्रतिस्पर्धा भइसक्यो, अब वार्ड वार्डमा अस्पताल छन्, यत्रो संरचना यहाँ बन्यो, यसलाई छोड्न सकिँदैन। त्यो भएर यसलाई कसरी सफल बनाउने भन्ने कुरोमा तपाईँ हामी फेरि पनि उच्च मनोबलका साथ हिम्मत नहारिकन केही हुँदैन, ऋण लायो चलाउन सकिँदैन होइन। मैले गएको 13औं वार्षिक साधारण सभामा पनि भनेको थिएँ, हिम्मत नहारौँ साथी हो, मान्छे हात नभएको मान्छे सगरमाथा चढेको छ। तपाईँ हामीले लक्ष्य राख्यौँ भने यो अस्पताललाई राम्रो बनाउन सकिन्छ। अहिले अलिअलि अगाडि त बढिरहेको छ नि, हामी देखिरहेका छौँ। म यहाँलाई के भन्न चाहन्छु भने हिजो विष्णु पौडेल जलस्रोत मन्त्री भएको बेलामा मलाई लाग्छ म, निमानन्दजी, बृहस्पतिजी हामी गयौँ। यो सोलर त्यो बेलामा 40 लाख कि कतिको सोलर, विष्णु पौडेलजीको पालामा यो सोलर आयो। त्यो अहिले चलेको छ कि चलेको छैन थाहा छैन, चलेको छ कि छैन, अब त्यो चलिरहेछ होइन। त्यो सोलर त्यसरी आएको हो। मेरो आमा बितेको बेलामा विष्णु पौडेल त्यो बेलामा मन्त्री हुनुहुन्थेन, म कहाँ भेट्न आउनुभयो। मैले साथीलाई भने तपाईँहरू अस्पतालमा लगेर छिराउनुहोस् है, भोलि मन्त्री बन्ने मान्छे पनि हो, एकचोटि आफ्नै आँखाले हेरिसकेपछि भोलि कुरो राख्न पनि अलिकति सजिलो हुन्छ। नामबाट एउटा अलिक फोकस हुने गरी जाउँ र यसलाई सरकारको मातहतमा जोड्ने काम गरौँ। सरकारको मातहतमा कुनै शाखामा जोड्न सक्यौँ, हामीले अलिक कम मेहनत गरेर पनि सफलतामा पुग्यौँ सोच्नु पर्यो। यदि जोड्न सकेनौँ हामीले यस्ता हरेक समस्याहरूसित जुझ्नुपर्छ, किनभने अब कम्पिटिसनको जमाना आयो। अहिले मैले भने वार्ड वार्डमा अस्पताल छन्, हिजो त्यो थिएन। त्यो भएर यस कारणले पनि लागौँ होइन, त्यो पनि सम्भव हुँदैन। म त अझै के पनि भन्न चाहन्छु भने कुनै प्राइभेट अस्पतालसित तपाईँले के भन्ने त्यसलाई साझेदारी गर्नुपर्छ भने पनि गर्नुहोस्। यहाँका जनताहरूलाई चाहिएको हरेक रोगको चाहिँ निराकरण हुने, उपचार पाउने खालको परिस्थितिको सिर्जना गरौँ। त्यसलाई जसरी गर्दाखेरि उपयुक्त हुन्छ गरौँ। अब यो हामीले समाएर मात्र राख्ने, हामीले गुणस्तरीय उपचार दिन सकेनौँ भने त्यसको पनि कुनै अर्थ रहँदैन।
तर यो अस्पताल स्थापना भएपछि यहाँका गरिब दुखी जनता सेवा पनि पाए, सुविधा पनि पाए। साथीहरूको एउटातिर अर्कै पीडा छ, सम्पत्ति जोगाए अस्पतालको नाममा 7 अरब तिर्नुपर्ने 72 लाख तापनि पीडा छ। अब डाक्टर र स्वयंसेवक साथीहरू तनखा नपाएको अर्कै पीडा छ।
यता अर्को एउटा शम्भुजीले अभियान ल्याउनु भएछ। साथीहरू, म त्यही भित्रमा अब द्वन्द्व खडा गर्न सुरु गरिदिनु भएछ। मैले के भन्न खोजेको भने जसले जहाँबाट जुन देशबाट जुन क्षेत्रबाट सेवा गर्ने हो यही अस्पताललाई जुन एउटा टिम बनेको छ, शम्भुजीले आशा राख्नुभएछ म 2 करोड रुपियाँ व्यवस्थापन गर्नु मेरो लक्ष्य हो। धेरै गाविसका प्रमुख अध्यक्षले पनि त्यसमा सहभागी हुनुभएछ। यहाँ अहिले भर्खरै मैले नै हेरेँ लाइन लागेको छ दाताहरूको। एकातिर समुदायवाला 1,51,000 दिनु तयार छ भने त्यस्तोलाई हामी पनि आखिर त्यो सबै धन जुन छ नि आर्थिक यही हस्पिटलमा आउने हो। यहाँका सङ्घीयका नेता विनोद चौधरीज्यू, सरिता खनालज्यू, विश्वपालन पाठकज्यू वा सन्तु या मेरो मित्र दिपेन्द्र कुमार अधिकारीज्यू, हामी लाग्छौँ। केन्द्रबाट पनि आउँछ, प्रदेशबाट पनि आउँछ, स्थानीयबाट पनि आउँछ। विकासको लग्रो लाग्छ। साथीहरू यति निराश बन्नै पर्दैन। र हामी यो अस्पताल भयो, शिक्षा भयो, खानेपानी भयो भने म त सम्पूर्ण यो बर्खाका साथीहरू के अनुरोध गर्न चाहन्छु नि, यसमा राजनीति हामी नगरौँ। राजनीति अघि हाम्रा दिपेन्द्र मित्रजीले भन्नुभयो राजनीति गर्ने ठाउँ छ नि, समय आउँछ राजनीति गरौँला, जसले जनताले पत्याउँछ जितेर पठाउँछ, तर यहाँ हामी नगरौँ होला। समय प्रदेश तलब नदिएपछि डाक्टर साहब किन बस्ने गइहाल्छ। त्यसको लागि प्रदेश गरौँ, सङ्घीयबाट गरौँ। म पनि छु प्रदेशमा, हाम्रो दिपेन्द्र दाई पनि बसिसक्नु भएको छ, विश्वप्रेम पाठकजी हुनुहुन्छ। प्रदेश हामी तिनजना एक साथ लागौँ न, प्रदेशले पनि गर्छ नि, किन नगर्ने? यहाँका मान्य विनोद चौधरीज्यू, यहाँका मान्य सीता खनालज्यू, सङ्घीयबाट गरौँ। हामी चाह्यौँ हामी सबै एक साथमा लागौँ भने जे पनि हुनसक्छ। भनेछ साथी हात बढाना मिलकर बोझ उठाना छैन। अन्तमा हाम्रा